नमस्ते हजुरहरूलाई, ब्रिटिस कलेजमा हजुरहरूलाई स्वागत छ। अनि म चाहिँ हजुरहरूलाई केही प्रश्नहरू सोध्न चाहन्छु हजुरको क्रिकेटिङ करियरको बारेमा। सो फर्स्टमा चाहिँ हजुरलाई सोध्न चाहन्छु, सो हजुरको क्रिकेटिङ करियरमा चाहिँ हजुरको सबैभन्दा मेमोरेबल मोमेन्ट चाहिँ के थियो अझसम्मको?
I think नेपाललाई रिप्रेजेन्ट गर्न पाउँदाखेरि होइन, सानोबाट त्यो ड्रिम हुन्छ होइन, नेपालको जर्सी लगाएर अनि नेपाललाई रिप्रेजेन्ट गर्नु पाउँदा, र त्यो पनि वर्ल्ड कपको स्टेजमा होइन, आफूले त्यहाँ पार्टिसिपेट हुँदा त्यहाँ नेपाललाई ग्लोबल स्टेजमा रिप्रेजेन्ट गर्नु पाउँदा त्यो चाहिँ एकदम एकदम मेमोरेबल थियो मेरो लागि। र त्यो सबैको लागि पनि हुन्छ जस्तो लाग्छ, किनकि बिग स्टेजमा आफूले सानोबाट ड्रिम गरेको जर्सी लगाएर त्यो ठाउँमा रिप्रेजेन्ट गर्दाखेरि एकदम हुन्छ नि, खुसी लाग्छ भनौँ।
Thank you so much. अनि हजुरलाई चाहिँ म अर्को प्रश्न सोध्न चाहन्छु, हजुरले चाहिँ आफ्नो क्रिकेटको गेम हुँदाखेरि प्रेसराइज हुँदाखेरि चाहिँ कसरी त्यो कुरा प्रेसरहरू ह्यान्डल गर्नुहुन्छ?
अब प्रेसर त अब अलमोस्ट सबै गेममा हुन्छ होइन, एभ्री सिचुएसनमा, बट लाइक अब हामीले त्यही हिसाबले प्रिपेयर गरेको हुन्छौँ। सो त्यतिखेर चाहिँ आफूलाई कसरी काम राख्ने सो सिचुएसनमा धेरै म सोच्दैन खासै होइन। सो आफूलाई जति सोच्छु फ्री राखौँ, सो त्यसरी नै ह्यान्डल गर्छु।
हुन्छ, धन्यवाद। हजुरलाई चाहिँ म अर्को प्रश्न सोध्छु, त्यसमा चाहिँ हजुरले आफ्नो क्रिकेटिङ पर्फर्मेन्समा चाहिँ कसरी कन्सिस्टेन्ट रहनुहुन्छ?
हाम्रो रुटिन हुन्छ, सो हामी कसरी के गर्ने के खेल्ने होइन, सो त्यो कन्सिस्टेन्ट हुन्छ, त्यो फलो के गर्ने के गर्ने बस्ने हाम्रो प्र्याक्टिसहरू अनि सेसनहरू हुन्छ जो एभ्रिडे हामी त्यो फलो गरेर हुन्छौँ। सो के खाइरहेछौँ के गरिरहेछौँ अनि सो ग्राउन्डमा कतिको फोकस छ।
हुन्छ, thank you. अनि अन्तिम प्रश्न चाहिँ म हजुरलाई सोध्छु, हजुरले चाहिँ आफ्नो क्रिकेटिङ करियर सुरु गर्नु अघि चाहिँ हजुरले के के कुराहरूमा चाहिँ सेक्रिफाइस गर्नुभयो?
मैले अब क्रिकेट सुरु गर्दाखेरि सेक्रिफाइस भनेको त्यही पढ्ने टाइमहरू अनि घुम्न जानेहरू अनि त्यसपछि भेटघाटहरू, यस्ता धेरै धेरै जसो त्यो कुरा चाहिँ धेरै जसो सेक्रिफाइसहरू चाहिँ गर्नु पर्छ।